नमस्कार, केटिएम खबर .com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला हामी बालाजु बशन्तनगर स्थित आरुणी इंग्लिस स्कुलमा रहेका छौँ र जहाँ आज एसईई उत्तीर्ण विद्यार्थीहरूको सम्मान तथा विदाई कार्यक्रम भइरहेको छ र यहाँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ। र यति बेला मेरो साथमा सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि हुनुहुन्छ सोही स्कुलका फाउन्डर प्रिन्सिपल हिक्मत दाहाल। अब म उहाँसँग कुराकानी गर्छु। सरलाई स्वागत छ।
धन्यवाद।
आज कार्यक्रमबारे प्रकाश पारिदिनु सर।
आजको विशेष गरी एसईई 2073 सालको विद्यार्थीहरूलाई सम्मान तथा विदाई कार्यक्रम हो र प्लस विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रम पनि थोरै गरेर चाहिँ आजको यस कार्यक्रम रहेको छ।
कार्यक्रम चलिरहेको छ, हामीले ब्याकग्राउन्डमा देख्न सक्छौँ। सर, को कोलाई निम्ता गर्नु भएको छ अथवा को को आउनुभयो, को को आउने क्रममा हुनुहुन्छ सर?
आज हाम्रो वरिष्ठ शिक्षाविद शारदा मराठाज्यूको सभापतित्व, उहाँ विद्यालयको निर्देशक पनि हुनुहुन्छ। त्यसै गरी शिक्षाविदहरूको आतिथ्यमा आजको कार्यक्रम चलिरहेको छ। गायत्री चेतना केन्द्रका अध्यक्ष श्री केशव मराठाज्यू आज प्रमुख अतिथि, उहाँ आउने क्रममा हुनुहुन्छ र यसै गरी विभिन्न अभिभावकहरू, विद्यार्थीहरू, पूर्व विद्यार्थीहरू, विद्यालय परिवारसँग आबद्ध सम्पूर्णलाई आज हामीले निम्तो गरेका छौँ।
अब एसईई उत्तीर्ण विद्यार्थीहरूको सम्भवतः सम्मान पनि हुँदैछ, केही सम्मान कार्यक्रम भइसकेको छ। कतिजनालाई विदाई गर्दै हुनुहुन्छ अथवा कतिजना विद्यार्थीहरूले जो आरुणी इंग्लिस सेकेन्डरी स्कुलबाट पास आउट भएछ?
हाम्रो 2073 सालमा जम्मा 28 जना भाइ बहिनीहरू थिए। उत्कृष्ट जिपिए ल्याएर, उत्कृष्ट ग्रेड ल्याएर उनीहरू यसपालि उत्तीर्ण भएर गएका छन्। जस हामी अत्यन्त खुसी छौँ।
अब विदाई गर्दै हुनुहुन्छ जो आफ्ना विद्यार्थी र सँगै सम्मान पनि गर्दै हुनुहुन्छ, वास्तवमा यतिखेरको क्षण चाहिँ कस्तो हुँदो रहेछ सर, कस्तो अनुभूत हुँदो रहेछ?
वास्तवमा विदाईको क्षण त त्यति रमाइलो हुँदैन। आफूले हुर्काएर बढाएर यहाँसम्म ल्याइयो विद्यार्थीहरूलाई, आफ्नो मुटुको नजिकै राखेर पढाइयो। यी विद्यार्थीहरूलाई विदाई गर्ने बेलामा पक्कै पनि मन अमिलो भएर आउँछ। उनीहरूले विद्यालयको नाम राखेका थिए, एउटा राष्ट्रिय स्तरमा आफ्नो छवि बनाएका थिए। आज ती विद्यार्थीहरूलाई विदाई गर्दाखेरि वास्तवमै नमिठो अनुभव भएको छ। तर के गर्ने, यो समयको एउटा चाहिँ पाबन्दी हो। कुनै समयमा त विदाई भएर जानै पर्छ फर्दर स्टडिजका लागि र उनीहरूलाई शुभकामना पनि छ यसका लागि।
अब कुराकानीको लगभग अन्तिममा छौँ सर। अब आगामी योजनाहरू पनि तर्जुमा गर्नुभयो होला, वार्षिक क्यालेन्डरमा अङ्कित धेरै प्रोग्रामहरू आरुणी इंग्लिस स्कुलको, अब यो विषयमा पनि कुराकानी गरौँ सर।
आरुणी स्कुलको वार्षिक क्यालेन्डरमा जुन एकाडेमिक एक्टिभिटिजहरू हुन्छन् एउटा स्कुलमा, ती सबै कार्यक्रमहरू छन्। प्लस हामीले चाहिँ राष्ट्रिय स्तरका दुईवटा प्रतियोगिताहरू स्कुलमा गर्छौँ। हामीले खेलकुदलाई पनि पढाइ सँगसँगै चाहिँ अतिरिक्त क्रियाकलापलाई पनि लाने जमर्को विगतदेखि नै छ। र यसमा चाहिँ हामीले श्रीराम कप भलिबल जुन चौथो संस्करण यसपटक हुँदैछ र आरुणी कप टेबल टेनिस यसको तेस्रो संस्करण, यो दुईटा कार्यक्रमलाई विशेष फोकस गरेर यसपटक हामीले चाहिँ गर्दैछौँ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। केटिएम खबर .com पनि आरुणी स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद।